बालेन पन्छेको त्यसै होइन नि त। बालेन पन्छेको किन सुरुको अवस्था त जटिल हुन्छ, भोलि के हुन्छ त्यो त निश्चित त हुँदैन नि, होइन। जस्तो यिनले जे गरे परिस्थिति पनि चाहिँ त्यो सेटल भइसकेका हुन्न, सामान्य भइसकेको हुन्न। अब मोटामोटी भोलि के होला भनेर एउटा चाहिँ तस्बिर पनि बनिसकेका हुन्न, आकलन पनि गर्न सकेन। अनि यत्रो जोखिममा चाहिँ जुन चाहिँ कोर टिममा चाहिँ मुख्य मान्छे भनेर जो राखेका मान्छे हो नि, यिनी ल्याउँदाखेरि त चाहिँ रिस्क बढी भयो क्या, जोखिम बढी भयो। त्यो त मान्छे सिद्धिने पनि त भयो। जस्तो मान्नुहोस् अहिले बालीलाई ल्याइदिए भए बाली सिद्धि जान्थ्यो, बाहिरै त सिद्धिगे, प्रधानमन्त्री बनाइदिए भए यिनको हालत हुन्थ्यो के, होइन। यो त यिनले त हिसाब किताब गरे नि त, पहिले सक्ने स्थिति त केही पनि थिएन, जटिलता, होइन।
हजुर
त्यस कारणले अब त्यो जोखिम हेरिकन उनले राखेको सुशीलालाई प्रयोग गरे। सुशीला किन भन्छ भने उमेरको हिसाबले अब सबै हिसाबले दीर्घकालीन हिसाबले एउटा मिसनमा काम लाग्ने मान्छे होइन। जस्तो मैले रविको भने नि, भिड बटुल्न चाहिँ एउटा पार्टी स्ट्रक्चर बनाउनुको निम्ति अर्को विकल्पै थिएन, प्रयोग गरे, तर उनको कोर टिमभित्रको मान्छे थिएन र यिनले शिकार बनाएर लखेटे। अब सुशीलाको पनि विकल्प, जस्तो ओलीको विकल्प के त, ओलीको विकल्प त तुरुन्तै त्यो विकल्प बालेन पनि बन्दैन थिए, एउटा कुरा।
हजुर हजुर।
अर्को चाहिँ यत्रो घटना घटाइसकेपछि रिस्क त्यही ढङ्गको छ। यो सबै चिज हेर्या हुन् उनले। उनले चाहिँ अर्को चरणको निम्ति राखेका मान्छेहरू हुन् यिनी, होला अरू पनि राखेका होलान्। अब सुशीला के भन्छ भने असफल भएर सिद्धे पनि के काम छ र, अब उमेर पनि गएको, सबै चिज गएको, पृष्ठभूमि पनि त मलाई लाग्छ जस्तो बालेनको कुरा आउँछ, अर्को जो कुरा सुन्छौँ नि त्यस्तो ठ्याक्कै चाहिँ उनको कोर टिमभित्रै एट्याच भएर गएको मान्छे त होइन फेरि सुशीला, होइन। उनको निम्ति काम गरे मान्छे नेक्सस मात्रै हो, नेक्ससले प्रयोग गरे हो, होइन, त्यो संयन्त्रले प्रयोग गरेको हो। यो सबै हिसाब गरेर उनको फेज हुन्छ, पहिलो फेज, दोस्रो फेज, तेस्रो फेज, फेजका कुराहरू हुन्छन्। उनी त्यो ढङ्गले सुशीलालाई बनाएका हुन् र मलाई विश्वास छ यसपछि यदि उनले भनेको जस्तो वातावरण अहिले पनि बन्यो भने, एकछिन बन्यो भने उनले अगाडि सार्ने भनेको बाली नै हो, कुलमान पनि होइन।
ए।
कुलमानको नामबाट एउटा चाहिँ तपाईँको के अरे पार्टी, जस्तो अहिले त्यही पार्टी पनि बालेनकै नेतृत्वमा बनाए पनि त हुन्थ्यो नि, त्यो जोखिम पनि उनीहरू मोल्न तयार छैनन् अहिले, होइन। कुलमान भन्दा त कुलमान त जीवनभरिको ब्युरोक्रेट, त्यही पनि यिनकै दलाली गरेर जागिर खाएको मान्छे, यिनैसँग मिलेर भ्रष्टाचार गरेको मान्छे, यिनीका घरमा गाडीमा पैसा बोकेर पठाउने मान्छे, होइन। कुलमानको नेतृत्वमा पार्टी किन बनाउनु पर्यो? मैले जोखिम मोल्न नसकेका हो। यसबाट मैले के देख्छु भन्छ भने यो अर्को फेज, पार्टी बनाउने फेजमा असफल भइएछ भने पनि कुलमानै हुन्छ,
कुलमान सकिन्छन् तर अर्को मुख्य पात्र बाँकी रहन्छ।
मुख्य पात्रहरू रहन्छन् होलान्, अरू दुई चारवटा पनि होला नै, एउटा मात्रै कुरो नगरौँ।
हजुर हजुर
उनी यो खेल खेलिरहेछन्। त्यस कारणले मलाई लाग्छ कुलमान पनि बलिको बोको हो, होइन। एक्सपोज हुने, नराम्रोसँग एक्सपोज हुने, होइन, सिद्धिने। उनले त के भन्छ भने एक एक चरणमा मान्छे सिद्ध्याउँदै जान्छन्, होइन।
हजुर हजुर।
जस्तो भन्छ नि तपाईँको मोमबत्ती बालिसकेपछि मोम नपग्लिकन अथवा त्यो नगलिकन नझरिकन बत्ती त बल्दैन, होइन। त्यहाँसम्म चाहिँ यिनी एकदम प्राथमिक उसमा लिस्टमा नभएका, प्राथमिक लिस्ट नभएका मान्छेहरूलाई एक एक गरी प्रयोग गर्ने, सिधै तिनै सिद्धिन्छन्। त्यसपछि अन्तिममा एउटा फिल्ट्रेसन भन्छ नि, फिल्ट्रेसनको एउटा प्रक्रियामा एउटा कोर टिम निकाल्ने यिनको रणनीति हो। त्यस कारणले यो एकदमै उतार चढावपूर्ण र एकदमै अन्यलपूर्ण छ। अझै यिनीभित्रै पनि के के हुन्छ भन्न सकिन्न, यी बाहिर गाईगुई हल्लाहरू आउँछन्, कति सत्य हो, सत्य सत्य जस्तो लाग्छ मलाई। जस्तो उनले मन्त्रीमण्डलमा विस्तार गर्दिनँ भने ठेगेर नसक्ने चिज छ, कसका मन्त्री राखिदिने, होइन। नेपाल त कस्तो भयो भन्छ भने बिल्कुल तपाईँको यो कस्तो भन्छ भने उही भैँसी खेल्ने हाल जस्तो बनायो कि मन्त्री पनि जसलाई जे लागेको छ सबैलाई मन्त्री, होइन। कुनै चाहिँ देश बुझिया हुनु परेन, सभ्यता बुझिया हुनु परेन, अन्तर्राष्ट्रिय दुनियाँ बुझिया हुनु परेन, राजनीतिको अनुभव ज्ञान भएको मान्छे हुनु परेन, सडकबाट टिपेरै ल्याउने हो। राज्य त त्यस्तो भयो, अब सडकबाट टिपेर ल्याउने हो। अब यिनी जेनजी भनी जो एनजिओ पठाएको छ यिनका चाहिँ आफ्नो मान्छे सबैका, होइन। ऊ चाहिँ एउटा कर्णालीतिरको जेनजी भन्छ, एउटा युवती छिन्, अब उनी आफै मन्त्री बन्ने, अर्काले ब्लक गरिरहेको छ, रोक्छ, होइन, हुनु हुँदैन भन्छ।
बम।
यो सबै हामीले जोडिरहेका छौँ। त्यहाँ नेक्सस देखिन्छ होइन। यिनी पनि कहाँ एउटा चाहिँ अमेरिकी उसका छ, अर्को दलाई लामाको छ मान्छे। जस्तो तपाईँले भन्नु भने हाम्रो देशको सङ्कट, हाम्रो देशको सङ्कट धर्मनिरपेक्षता र हिन्दू राज्य जो लेखिएको थियो नि, देशको सङ्कट त्यहीँबाट आएको हो नेपालको। यस्ता वाहियात कुरा गरेर चाहिँ मान्छे कहीँ पुग्छ?
माने संविधानमा के शब्द राख्यो भन्ने कुराले त नेपालको सङ्कट ल्याएको त होइन। माने यसको पूर्वाधार यो त हिजोकै गर्भमा उत्पत्ति भएको छ। जस्तो 47 सालको दलीयता त पञ्चायती गर्भबाट आएको, यति त बुझ्नु पर्यो नि त।
हजुर हजुर।
त्यो हुर्किने कुनै गर्भ त हुँदो हो नि त, आन्तरिक गर्भभित्रको पञ्चायती गर्भमा चाहिँ जन्म्यो। जब पञ्चायती गर्भमा जन्म्यो भने पञ्चायतभित्र पनि यो समस्या रहेछ। जस्तो पञ्चायतभित्र समस्या रहेछ भन्ने कुरो अर्को कहाँबाट देखिन्छ? यिनी मण्डलीहरूको चरित्रबाट देखिन्छ। खै त राधालाई त हुत्याइदिए नि त, कस्ता मान्छे बोकेको रहेछ पञ्चायतले, अथवा त्यसको ग्राउन्ड के रहेछ पञ्चायतको ग्राउन्ड? रूप छोडिदेऊ, रूपमा राम्रो थियो, दलविहीन प्रजातन्त्र निर्दलीयता भनेका थिए, विभिन्न थिए, तर ग्राउन्ड के? जस्तो मैले भन्न खोजेको के हुन्छ भने, भन्न त के तपाईँको यहाँ नौलो जनवाद भन्ने छैन र यिनी सिआइ र रका मान्छेहरू नौलो जनवाद, समाजवाद, प्रचण्ड माधव नेपाली अहिले पनि समाजवाद भनिरहेछन्।
हजुर हजुर।
रूपमा त जे भन्ने पनि भएको नि त, तर उनले जो समाजवाद भनिरहेछन् त्यो समाजवादको ग्राउन्ड के हो? ग्राउन्ड साम्राज्यवाद छ, इन्डो पश्चिमा साम्राज्यवाद ग्राउन्ड त्यो छ, रूपमा उनी समाजवाद भनिरहेछन्। भनेपछि रूपले केही पनि फरक पार्दैन। त्यस कारणले गणतन्त्र लेख्यो कि हिन्दू अधिराज्य लेख्यो त्यसले ल्याएको सङ्कट होइन यो, होइन। मैले अघि नै भने एउटा चाहिँ सुगौली सन्धियताको नबौद्धिक त्यो भन्ने मान्छेले मैले के भन्छु भन्छ भने यो विदेशीले सुगौली सन्धि यता जति पनि सन्धि सम्झौता गराएका छन् अपमानजनक, यो सबै हामी खारेज गर्छौँ भन्नु पर्यो। अनि त्यो हो लडाइँ, यो सबै हामी बिना शर्त रद्द गर्छौँ।
हजुर हजुर।
जस्तो नेपालभित्र सङ्कटको स्रोत के हो भन्छ भने खुला सिमाना, हामी यो तत्काल बन्द गर्छौँ। नेपाललाई आज यो जुन स्वरूपमा देख्यौँ नि भदौ यता, होइन, यो सबै एनजिओ आइएनजिओले विदेशी फन्डिङले गराएको एनजिओ आइएनजिओहरू यिनी तत्काल हामी खारेज गर्छौँ।
हजुर हजुर।
एउटा स्वाधीनता र अखण्डताको कुरा गर्दा अब यहाँभित्रको कुरा गर्दा के गर्नु पर्यो भन्छ भने, के भन्नु पर्यो भन्छ भने जस्तो दलीयता भनेको प्रजातन्त्र होइन, दल खुल्नु नै प्रजातन्त्र होइन। प्रजातन्त्र भनेको मान्छेको जिन्दगी हो। मान्छे खुसी सुखी समृद्ध र सुरक्षित जुन व्यवस्थामा हुन्छ त्यही प्रजातन्त्र हो। प्रजातन्त्र भनेको त प्रजाको निम्ति हो, नागरिकको निम्ति हो। दल खोल्ने कुरा कसरी प्रजातन्त्र भयो? त्यो उनको सिद्धान्त हो। मैले थटको कुरा हेरेँ नि, विचारको कुरा हेरेँ नि, मैले त्यो विचार हामी किन बोक्ने? त्यो विचार पुग्यो भने हामी कहाँ जान्छौँ? हामी त्यो पश्चिमा विचार बोक्दासम्म हामी कहाँ जान्छौँ भन्छ भने धर्म भनेको रिलिजन हो भन्ने ठाउँमा गइरहेछौँ, जबकि एउटै होइन।
हजुर हजुर।
राष्ट्र भनेको चाहिँ तपाईँको नेसन हो भन्ने अनुवाद गरिरहेछौँ, एउटै अर्थ होइन। सिभिलाइजेसन भनेको सभ्यता हो भन्छौँ हामी, एउटै अर्थ होइन। होइन, केही पनि मिल्दैन, भाषै मिल्दैन नि। हामी सिद्धिएको त त्यहाँ हो, हामी सिद्धिएको त्यहाँ हो, त्यो ग्राउन्डबाट हामी सिद्धिएका छौँ, त्यो थटमै सिद्धिएका छौँ। पश्चिमाहरूको समाजशास्त्रले हामीलाई सिद्ध्याएको हो। अनि त्यहाँ नगइकन अनि संविधानमा हिन्दू शब्द लेखेर यो सङ्कटको हल हुन्छ होइन। त्यो चाहिँ कुनै अन्तर्राष्ट्रिय शक्तिहरूको पावर ब्यालेन्सको कुरा हो। त्यो नेपाललाई डोमिनेट गर्नुको निम्ति के लेख्दाखेरि आफ्नो हात माथि पर्छ, त्यो सेन्टिमेन्ट भजाइन्छ भन्ने कुरा हो। यिनी बिल्कुल वाहियात कुराहरू हुन् होइन। मान्छेलाई रूपमा बरालेर होइन, जस्तो रूपमा बरालेर लौ भन्नु, यिनी सबैलाई चाहिँ जति पनि राजनीति गरे अथवा कर्मचारी तन्त्र, सेना, प्रहरी, सुरक्षा जति छ नि, यिनी सबैको सम्पत्ति चाहिँ छानबिन गरेर सबै राष्ट्रियकरण गर्छौँ भन्नु पऱ्यो। त्यहाँ दलको मात्रै भनेर पुग्छ? दल मात्रै हो भ्रष्टाचार गर्ने? दललाई भ्रष्टाचार गराउने को होइन? त्यसको आँट को? तपाईँको यिनी त परिपूरक नै हुन्, एक पार्टी मात्रै कुराहरू त भएन नि त, एउटा पाखो मात्रै कुराहरू भएन। त्यस कारणले यिनी चाहिँ अहिले खेल्नको निम्ति, दाउपेचको निम्ति यस्ता मुद्दाहरूमा मान्छे खेल्न सक्छ, तर नेपालको सङ्कटको समाधान यहाँ छैन। बिल्कुल गलत कुरा हो, भ्रामक कुरा हो। यही चिज नबुझ्दासम्म चाहिँ नेपाली फस्ने हो। जबसम्म यसले जरो बुझ्दैन नि, जरो सङ्कटको यो जरो जबसम्म मान्छेले बुझ्दैन त्यो बेलासम्म मान्छे फस्ने हो।
हजुर हजुर।
अहिलेसम्म भएको समस्या त्यही हो। त्यो कोर्समा नगइकन, त्यहाँबाट सुरु नगरिकन यो सङ्कटलाई छिचोल्न चाहिँ मैले सम्भव देख्दिनँ। एकदमै गाह्रो, एकदमै जटिल विषय छ र हामी कहाँ त्यस्तो परम्परा पनि छैन, चेतना पनि छैन, स्तर पनि छैन। अब अनुभवले बुझ्दै गएका छन् अलिअलि मान्छेहरूले, यसले चाहिँ बुझाउँदै पनि जाला, बेग्लै कुरा हो। तर बाहिर जो लडिरहेका छन् यिनी यो सङ्कटको निकास निकाल्ने मान्छे हुन्, यिनी कोही मान्छे हुन्, मलाई चाहिँ त्यस्तो लाग्दैन। हामीले त गरिरहेछौँ, मैले त गरिरहेको छु होइन, हामी स्पष्ट छौँ आफ्नो ठाउँमा।
जस्तो म मात्रै होइन, विश्वमा धेरै देशहरू अगाडि बढिसके, मैले नेपालको मात्रै अब यहाँ यिनी कुरा गर्दाखेरि मान्छेलाई कथा जस्तो लाग्छ हैन, यो असम्भव लाग्छ। किन त्यो सोचमै नगएका मान्छेहरू, हातै नहालेका मान्छेहरू, कल्पनै नगरेका मान्छेहरूलाई यो असम्भव पनि लाग्छ। तर यदि सम्भव छ भने यो निकास निकाल्न अब यसबाट मात्रै सम्भव छ, अरू सब वाहियात कुराहरू हो। जस्तो म तपाईँलाई दुनियाँ कहाँ पुग्यो म एक दुईवटा उदाहरण मात्रै। जस्तो अहिले भर्खरै माने वार्की पारको लडाइँमा अहिले भर्खरै अस्ति भर्खरै ट्रम्प र पुटिनको भेटघाट हङ्गेरीमा भेट गर्ने कुरा थियो, बैठक बस्ने, त्यो रद्द भयो हैन। यहाँहरूले सबै मिडियामा पढ्नुभयो। रद्द किन भयो भन्छ भने रुसीले विदेश मन्त्रीले के भने, अमेरिकी विदेश मन्त्रीसँग फोनमा कुरा भयो, उनले के भने यो युक्रेन द्वन्द्व चाहिँ यो नेटोको जो विस्तार भयो नि सोभियत सङ्घको विघटनपछि रुसलाई घेर्दै युक्रेन चाहिँ द्वन्द्वको जरो त्यो हो, त्यो सम्बोधन नभइकन चाहिँ यो सङ्कट समाधान हुन्न भन्थे उनले। रुसले कुनै पनि सम्झौता गर्दैन भन्थे। त्यसपछि बैठक रद्द गर्नु पर्यो, किन पुटिनसँग अब जुटेर त के अरे चाहिँ तपाईँको युद्ध विराम त हुँदैन, रुसले त मान्दैन। अब या त नेटोलाई ब्याक गर्नु पर्यो हैन, सोभियत विघटनभन्दा अगाडि नेटो जहाँ थियो त्यहाँ लैजानु पर्यो, होइन भने सम्झौता हुँदैन, युद्धमै आऊ, उनको सन्देश स्पष्ट छ। अब त्यो किन भयो भन्छ भने अस्तित्वको लडाइँ हो, त्यो त बुझे नि त सबैले। किन तपाईँको अब कम्प्रोमाइज सम्झौतामा गयो, यस्ता धोकेबाजहरूसँग सम्झौता गयो भने रुस सिद्धिन्छ। अब तराईतिर त इन्डियाको त्यो सीमा के अरे चाहिँ फोर्स, सीमा सुरक्षा गर्ने फोर्सका मान्छेहरू सामेल भएका घटनाहरू पनि बाहिर आए, समाचार पनि आए। छ एउटा कमन स्वार्थ छ यिनको, साझा स्वार्थ, त्यो भनेको चीन हो। चीनलाई कमजोर बनाउनु वा तिब्बत खलबल्याउनुको निम्ति नेपालको भूराजनीति प्रयोग गर्ने यिनको साझा एजेन्डा हो। यिनी सबै त्यहाँ मिलेका छन्। अब बाँकी के हुन्छ भन्छ भने त्यो सत्तामा पकडको कुरा आउँछ, नेपालभित्र सत्ता कसले कन्ट्रोल गर्ने भन्ने कुरा आउँछ नि। किन अब चीन विरुद्ध भए पनि त कसरी जाने, कुन तरिकाले जाने, के प्राप्तिको निम्ति जाने, अन्तर्राष्ट्रिय भूराजनीतिमा यत्रो अन्तर्विरोध छ त यहाँ त सबैका बुझाइ एउटै हुँदैनन्, सबैका स्वार्थ पनि एउटै हुँदैनन्, यिनको प्रतिस्पर्धा छ। त्यो भएर चाहिँ जेन्जी पनि यिनै एनजिओ जेन्जी पनि चाहिँ तपाईँको ग्याङ ग्याङ भएर यिनी बसेको अवस्था मैले देख्छु। एउटा कुरा। अर्को रासोपाको अलिकति फरक म के हेर्छु भन्छ भने मैले पहिलेदेखि भन्दै आएको रवि लामिछानेलाई प्रयोग पनि यिनैले गरे हो, यिनकै आडमा उनी अटेर भएर चाहिँ बिना नागरिकता चुनावमा गएको हो, अटेरै गरे हो मैले। कसैले धाप मारेको थियो उनले बुझेनन् हैन, उनी चुनावमा गए, मुद्दा पर्यो, अब यहाँ पनि लड्न दिए, नागरिकता छैन तर लड्न दिए, गृहमन्त्री बनाए। अब यहाँसम्म किन रोकेन, परेको मुद्दा पनि यहाँ हेरिएन, उनको नेपाली नागरिकता छैन, पार्टी दर्ता गर्न पाइँदैन भनेर परेको मुद्दा पनि यहाँ हेरिएन। किन त्यो तालमेल कसरी मिलाइयो भन्छ भने रवि चाहिँ तपाईँको उनको चाहिँ वक्तृत्व कला, जस्तो उनको पत्रकारिताले उनको क्षमता प्रतिभा जी देखाएको थियो, त्यसलाई प्रयोग गरिकन र प्रतिभा मात्रै होइन, जस्तो विदेशतिरका यहाँका केही घटनाहरू उनले सार्वजनिक गरेर भ्रष्टाचारका अब विभिन्न अपराधका घटनाहरू सार्वजनिक गरेर एउटा प्रसिद्धि कमाएका थिए, त्यसलाई प्रयोग गरेर भिड बटुल्ने र पार्टीको एउटा संरचना खडा गर्ने रणनीतिमा मात्रै उनी प्रयोग भएका थिए। उनलाई धाप हानेको त्यो कारण थियो, मैले सुरुमै भनेको थिएँ। र त्यो पार्टी बन्ने बित्तिकै के भयो भन्छ भने जुन मुद्दा परेको मुद्दामा सुनवाई नगरिकन चुनाव लड्ने दिए नि यिनीहरूले गृहमन्त्री बनाए, आखिर त्यही मुद्दा चुनाव जित्ने बित्तिकै उल्टाइदिएर नागरिकताको मुद्दामा हराइदिएर चाहिँ तपाईँको राजीनामा गर्नुपर्ने स्थितिमा ल्याए। पार्टी बनिसकेको छ हैन। अब पार्टी बनिसकेपछि चुनावमा बाटो खोलिसकेपछि जस्तो काङ्ग्रेसबाट मान्छेहरू पठाइए, थुप्रो मान्छे पठाइए, बिस्तारै बिस्तारै त्यहाँ एउटा टिम खडा गर्दै लगियो। त्यसपछि अब नागरिकताको कुरो टुङ्ग्यो, अनि बिस्तारै बिस्तारै के आयो, जस्तो पासपोर्टको चाहिँ अहिलेसम्म टुङ्गिया छैन, राखिरहेछ। जबकि नागरिकताको कुरो टुङ्गेपछि पासपोर्टको मुद्दा किन पेन्डिङमा छ? पासपोर्ट पनि स्वतः नक्कली हुन्छ, तर निर्णय न्यायाधीशले किन गर्दैन? होइन, त्यो कतिखेर गर्ने भन्ने राखिरहेछ, त्यो आदेश आयो भने मात्रै गर्छ त्यसले। अनि त्यसपछि सहकारीको मुद्दा आयो। त यो सबै जो आछ नि त, रवि लामिछानेले उनको पृष्ठभूमि, उनका गतिविधि जे थिए तिनी आफ्नै ठाउँमा थिए होइन। उनी आएर बाहिर के मान्छेहरूले पार्टीहरूको रिसले रविलाई जो देवत्वकरण गर्छन् त्यो त बिल्कुलै झुट कुरा हो।
तर उनलाई जो लखेटिएको छ नि अस्वाभाविक ढङ्गले, त्यो पार्टी खोस्ने चाहिँ योजनाभन्दा केही पनि भएन। उनको हातबाट पार्टी खोस्ने किन भन्छ भने भिड बटुल्न पार्टी संरचना खडा गर्नुको निम्ति उनी प्रयोग भए। अब उनको कोर टिमभित्र उनी परेनन् होइन, जसले त्यो रासोपा बनाउन यत्रो भूमिका खेल्यो नि त्यो कोर टिमभित्र रवि परेन भने बुझ्नु पर्यो। त्यसपछि के भयो, अब उनलाई निकाल्ने जस्तो त्यसको निम्ति के भयो, स्वर्णिम पछि प्रवेश गरेको नयाँ जोगी होइन, विभिन्न परिपञ्च मिलाएर त्यहाँ चाहिँ उपसभापति बनाए होइन, किन त्यो रवि पछिको दावेदार हो। अब उपसभापति भनेको त सभापतिको दावेदार हो होइन।
हजुर हजुर।
अनि त्यसपछि अहिले कुलमानको खिस्सा आयो। अब कुलमानले पार्टी बनाएर कहिले पार्टी बन्छ? एउटा कर्मचारी होइन, एउटा कर्मचारी त्यो पनि यिनै दलसँग दलाली गरेर यिनीसँग चाहिँ मिलेर घुसखोरी गरेर लुटेर अनि चाहिँ तपाईँको यिनका घरमा चाहिँ गाडीमा पैसा बोकेर आएको मान्छे होइन। अनि चाहिँ कुलमानले पार्टी बनाएर बन्छ, न विचार न दृष्टिकोण न भिजन। के हो कुलमानको भिजन? पार्टी त्यसै त बन्दैन नि त। त्यसै पार्टी बन्ने भए त दुनियाँका पार्टी बन्थे। पार्टी भने त मूल रूपमा चाहिँ विचार, दृष्टिकोण र मूल्यहरूको तपाईँको एउटा समष्टि हो होइन। कार्यक्रम त त्यसपछि आउने कुराहरू हुन्। त्यस कारणले अब कुलमानलाई गाह्रो के हुन्छ भने, कुलमानको समस्या के हुन्छ भने बनी बनाऊ पार्टी खोज्ने होइन। यो ठगहरूले उही चाहिँ तपाईँको चिलायो भन्ने एउटा कथा छ नि हाम्रो गाउँले कथा, चिलायो चिलायो भन्ने एकातिर मान्छेका ध्यान लग्ने, चल्ला चोर्ने चोरको कथा होइन। त्यस्तै गरेर यिनी के भन्छ भने चोरको रूपमा खटाइएका मान्छे हुन्। आफ्नो ताकतले पो बनाउने हो त, अनि अरूले बनाइदिए पार्टी चोर्न जाने। किन भन्छ भने अब चाहिँ अमेरिकनै भन्छु मैले, अमेरिकन कहाँ लागेको छ भन्छ भने।